आन्दोलनमा देशैभरिबाट चाहिँ विशेष गरी इसिडीमा काम गर्ने टिचरहरू जुन समर्थन गर्न जहाँ उभिन्छु त्यहाँ देशैभरिका सातै प्रदेशमा उहाँहरू आउनुभयो। मलाई पनि त्यो उभिँदाखेरि उहाँहरू एउटा समर्थन गर्न आउँदाखेरि त्यो आमा नै आए जस्तो महसुस भयो। जुन कुरा एकदम शब्दमा सम्बोधन गर्न पनि गाह्रो हुने अवस्था छ। त्यहाँ शिक्षक महासङ्घका सबै साथीहरू शिक्षकहरू आउनुभएको छ। विशेष गरी त्यो अटो चलाउने चोकमा उभिँदाखेरि अटो चलाउने ड्राइभरहरू चाहिँ उहाँहरू जुन सार्वजनिक विद्यालयमा आफ्नो बालबच्चा पढाउनु हुँदो रहेछ, उहाँहरूले चाहिँ यो त हाम्रो मुद्दा हो भनेर उता कर्णालीमा त हामी एक दिन उभिनुहोस्, हामी त यो अटो जुलुसै गर्छौँ भन्नुभयो। यसमा समर्थन सहयोग सबैको प्राप्त भएको छ र यो आन्दोलन कसैका विरुद्ध पनि होइन, यो सरकारका विरुद्ध पनि होइन। नेकपा एमालेको नेतृत्वमा आज सरकार छ। उहाँले निर्वाचनमा घोषणापत्र लेख्दाखेरि शिक्षकलाई मैले निजामतीको भन्दा 20% बढी तलब दिन्छु भनेर घोषणापत्र लेखेर निर्वाचनमा जानुभएको छ। त्यही भएर यो आन्दोलन त उहाँहरूको घोषणापत्र सम्झाउनका निम्ति पनि हो। मैले 500 शिक्षकहरूलाई गएर तपाईँको बच्चाहरूलाई के बनाउनुहुन्छ भनेर सोधेँ। उहाँहरूले कहिले पनि शिक्षक बनाउँछु मेरो बालबच्चा भन्नुहुन्न। मैले झन्डै 500 हजार विद्यार्थीहरूको क्लासमा गएर तपाईँहरू भविष्यमा के बन्नुहुन्छ भनेर सोधेँ। त्यो उहाँहरू कोही पनि शिक्षक बन्न तयार हुन्न। यसको अर्थ हाम्रो देशमा शिक्षक चाहिँ यस्तो विकर्षणको पेसा राज्यले बनाइरह्यो। 17-18 थरी शिक्षक राज्यले राखेर अनि आफ्नै सङ्गठन बनाएर आफूले शिक्षकहरूलाई झोला बोकाएर चुनावमा परिचालन गरेर दलको कार्यकर्ता मात्रै बनायो। त्यस कारणले शिक्षकहरूप्रति जुन विकर्षण पैदा गर्यो त्यसलाई शिक्षक भनेको चाहिँ म मन्त्री र शिक्षक कुन बन्छस् भनेर सोद्धाखेरि चाहिँ म शिक्षक बन्छु भन्ने राज्यले वातावरण नबनाएसम्म हुन्न। त्यसका निम्ति शिक्षकहरूलाई गाली गरेर होइन, शिक्षकहरूलाई मोटिभेट गरेर, शिक्षकहरूलाई प्रोत्साहन गरेर, शिक्षक पेसालाई सम्मानित पेसा बनाएर यो झोले शिक्षक भनेर होइन, शिक्षकलाई झोले बनाउने राजनीतिक दलको राजनीति बन्द गरेर यो सम्भावना छ, त्यो गराउनुपर्छ। विद्यार्थी सङ्गठन चाहिँ दलमा केन्द्रित भएर, दलको मुद्दामा केन्द्रित भएर वा प्रतिपक्ष विद्यार्थी आन्दोलन हामी सडक बाग हो भन्ने परिभाषाबाट हामीले चाहिँ उद्यमशील विद्यार्थी आन्दोलन हुनुपर्छ। विद्यार्थी आन्दोलन सडक बाग होइन, सिप सेन्टर केन्द्र, एउटा उद्यमशीलता विकास गरेको, एउटा रोजगार माग्न जाने, नियुक्ति माग्न जाने विद्यार्थी आन्दोलन होइन, एउटा रोजगार दिन सक्ने त्यो क्षमता विद्यार्थीहरूलाई विकास गर्न सक्ने। विद्यार्थी सङ्गठनमा म चाहिँ गएँ भने म त मेरो जीवन राम्रोसँग चलाउन सक्ने सिप सिकेर आउँछु भन्ने खालको विद्यार्थी सङ्गठन चाहिँ आज बनाउन आवश्यक छ। विशेष गरी अखिल नेविसङ्घ र क्रान्तिकारीलाई विश्वविद्यालयमा होइन, यदि तपाईँले तालाबन्दी गर्ने हो भने आफ्नो पार्टी कार्यालयमा गएर तालाबन्दी गर्नुहोस्। शेरबहादुर प्रचण्ड र केपी ओलीको कार्यकक्षमा गएर तालाबन्दी गर्नुहोस्। विश्वविद्यालय उहाँहरूले चलाइरहनु भएको छ। स्वास्थ्यको कुरा जे छ, यो स्वास्थ्यमा यो खुट्टा जो झमझमाउन थालेको छ। विशेष गरी चाहिँ खुट्टामा भन्दा पनि ढाडमा समस्या देखियो, ढाड दुखेर चाहिँ यो बस्न उठ्न अलिक गाह्रो भइरहेको छ। अब त्यही भएर यो ढाडमा समस्या छ, त्यही भएर आज एउटा त्यो ढाडको बेल्ट किन्छु अनि यदि बस्नै पऱ्यो भने त्यो बेल्ट बाँधेर बस्नु पर्ला भन्ने लागिरहेको छ।
तपाईँले पछिल्लो समय चाहिँ अब यो शैक्षिक सार्वजनिक शिक्षा सुधारका एजेन्डाहरू लिएर चाहिँ एकल रूपमा चाहिँ उभिएर धरना भनौँ, आन्दोलन भनौँ, त्यसरी चाहिँ गर्दै आइराख्नु भएको छ। यो किन गरिराख्नु भएको छ तपाईँले मात्रै यसरी?
यो चाहिँ मैले अहिलेबाट मात्रै होइन, यो अहिलेबाट मात्रै होइन। म चाहिँ गिरिराजमणि पोखरेल जुन शिक्षा मन्त्री हुनुहुन्थ्यो संविधान जारी भइसकेपछि उहाँको पालामा पनि हामीले ध्यान आकर्षण गऱ्यौँ, सबै गऱ्यौँ। तर उहाँले चाहिँ एउटा उच्चस्तरीय शिक्षा आयोग बनाउनु भयो। त्यसको आधारमा नेपालमा आमूल शिक्षाको सबै समस्या हल गर्ने एउटा प्रतिवेदन ल्याउँछु भन्नुभयो। पछाडि त्यो प्रतिवेदन आयो, तर त्यो प्रतिवेदनको आधारमा आजसम्म पनि नेपालमा शिक्षा ऐन जारी भएको छैन। त्यो शिक्षा ऐन अहिले तत्काल जारी गरेर नेपालको सबै क्षेत्रमा 753वटै स्थानीय तहमा 7वटै प्रदेशमा यो कानुनी जटिलता फुकाउनका निम्ति पहिलो कुरा हामी सरकारलाई दबाब दिनका निम्ति र जनतामा जागरण ल्याउनका निम्ति हामी आन्दोलन गरिरहेका छौँ।
तपाईँले उठाउनु भएका एजेन्डाहरू चाहिँ के कस्ता छन्, बुँदागत रूपमा भनिदिनु।
यो पहिलो कुरा त उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदनको आधारमा तत्काल शिक्षा ऐन जारी गर्न पर्यो। दोस्रो कुरो भनेको चाहिँ हामी 11 दिनसम्म माइती घरमा उभिएर तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठले इसिडी सम्बन्धी मागलाई हामी शिक्षा ऐनमा सम्बोधन गरेर ल्याउँछौँ र इसिडी शिक्षालाई विद्यालय शिक्षा ऐनमा समाहित गरेर त्यहाँको जुन अहिले स्वयंसेवी शिक्षक भन्छ उहाँहरूलाई शिक्षकको मान्यता दिन्छौँ, आधारभूत रूपमा तलब दिन्छौँ, उहाँलाई तालिमको व्यवस्था गर्छौँ, त्यहाँ पढ्ने बालबालिकाहरूका निम्ति पोसाकको खाजाको व्यवस्था गर्छौँ, त्यसको सुनिश्चित शिक्षा ऐनमा गर्छौँ भनेर उहाँले जे भन्नुभएको थियो त्यो अहिले शिक्षा समितिमा गएको ऐनमा त्यो समेटिएको छैन। दोस्रो कुरा भनेको त्यसलाई समेट्नुपर्छ भन्ने कुरा हो। तेस्रो कुरा भनेको विद्यार्थीको आजसम्म झन्डै 59 सालदेखि आजसम्म 400 रुपियाँ मात्रै एक वर्षको छात्रवृत्ति छ। त्यसलाई आज 400 रुपियाँले चारवटा कपी पनि आउँदैन। त्यो 400 रुपियाँ होइन 5000 रुपियाँ दिनुपर्छ र गरिबीका रेखामुनिका विद्यार्थीहरूलाई पनि त्यो छात्रवृत्तिको पहुँचमा पुर्याउनुपर्छ भन्ने हो। चौथो कुरा भनेको नेपालमा मन्दिरमा उद्योगमा बिजुली फ्री दिन्छ राज्यले। आज यो देशको प्रधानमन्त्रीले उद्योगमा चाहिँ पैसा तिर्न पर्दैन, बकौता तिर्न पर्दैन भनेर बारम्बार क्याबिनेटको विषय बनाइराख्नु भएको छ। तर यो देशका सबै विद्यालयहरूमा बिजुली मन्दिरमा भन्दा पनि महँगो छ। त्यसकारणले बिजुलीको बिल तिर्न नसकेर कैयौँ विद्यालयहरूमा मधेसमा गर्मी भएर शिक्षक र विद्यार्थी ढल्दा पनि क्लासमा फ्यान जोड्न सकिरहेको छैन, पहाडमा कम्प्युटर सिकाउन सकिरहेको छैन, बजारका स्कुलहरूमा पानीको बिल तिर्न सकिरहेको छैन। चौथो कुरा यो हो। पाँचौँ कुरा भनेको चाहिँ विद्यालयमा एउटा ओडाको वर्षको मसलन्दा खर्च, काम चलाउने खर्च भनेर 1 लाख रुपियाँ 2 लाख रुपियाँ छुट्याइरहेको छ। तर विद्यालयमा 52 सालदेखि आजसम्म एउटा विद्यालयमा एक वर्षमा मसलन्दा खर्च, स्कुल सञ्चालन खर्च भनेर चाहिँ जम्मा 10,000 रुपियाँ दिन्छ। त्यसलाई 1 लाख रुपियाँ पुर्याउनुपर्छ भन्ने हाम्रो माग हो। आज एउटा वडा सदस्य जनप्रतिनिधि एक दिन बैठक बसेको 1000 भत्ता लिन्छ। संसदमा संसद अवरुद्ध गर्न 5 मिनट उभियो भने त्यसले 1000 भत्ता लिन्छ। तर यो देशको हेडमास्टर जुन शिक्षकहरूको पनि शिक्षक हो, उहाँको जम्मा 52 सालदेखि आजसम्म 200 रुपियाँ भत्ता छ। त्यसलाई समय अनुकूल वृद्धि गर्नुपर्छ भन्ने कुरा हो। त्यसो यो बजेट कहाँबाट आउँछ भन्दाखेरि चाहिँ यो बजेट अहिले सामाजिक उत्तरदायित्व अन्तर्गत नाफा कमाएको 3% राज्यले उद्योगहरूले 3% खर्च गर्नुपर्छ भन्ने छ, त्यो सदुपयोग भएको छैन। त्यसलाई मात्रै हामीले सदुपयोग गरेर शैक्षिक कोर्स बनाउन सक्यौँ, निजी विद्यालयमा ट्याक्स लगाएर त्यसको सामुदायिक विद्यालयमा खर्च गर्न सक्यौँ भने दशौँ अर्ब हामी एक वर्षको जम्मा गर्न सक्यौँ। त्यहाँबाट हामीले चाहिँ निःशुल्क शिक्षा जुन संविधानमा भनिएको छ त्यसलाई पूर्ण कार्यान्वयन गर्ने पैसा पनि निकाल्नु। त्यही भएर हाम्रो विरोध मात्रै होइन, यो आर्थिक विकल्प दिएको विकल्पको आन्दोलन पनि हो। र आज म मधेसमा गएर आएँ, आज 70% मुसहर बस्तीका बालबालिकाहरू विद्यालय पनि गइरहेका छैनन्। म त सर्लाहीको मुसहर बस्तीमा 2 दिन बसेर आउँदा एउटा भयावह स्थिति छ। मधेसमा 50% मान्छे अहिले पनि निरक्षरता छन्। त्यसलाई मुक्त गर्नका निम्ति राज्यले विशेष पहल गर्नुपर्छ र त्यो अभिभावक शिक्षा पनि यो राज्यले ल्याउनुपर्छ। अर्को कुरा खेलकुद अहिले यहाँ भर्खरै क्रिकेटको यत्रो ठुलो माहौल भयो। आज घरमा विद्यालयमा राम्रो नपढ्ने विद्यार्थीहरू मात्रै खेल खेल्छन् भन्ने मान्यता समाजमा स्थापित छ। त्यही भएर खेलकुदमा पनि एउटा महत्त्वपूर्ण शिक्षा हो, त्यसलाई खेलकुद विद्यालय पनि निर्माण गर्नुपर्छ लगायतका हाम्रा 15 सूत्रीय माग छन् र यो माग पुरा नभएसम्म देशभरि जनतामा जागरण र राज्यलाई दबाव अभियान हामी सुरु गरेका छौँ र यसलाई निष्कर्षमा पुर्याएर छोड्छौँ।
सुमना श्रेष्ठ शिक्षा मन्त्री हुँदाखेरि पनि यहाँले माइतीघर मण्डलामा उभिएर आफ्ना एजेन्डाहरू मागहरू चाहिँ सार्वजनिक गर्नुभएको थियो र मन्त्रीसँग केही सहमति पनि भए। अब त्यो सहमतिहरू के कति कार्यान्वयन भएर आए, के कति बाँकी छन्?
त्यसो त्यो सहमति सुमना श्रेष्ठ शिक्षामा देशभरि जाँदा पनि उहाँलाई सरकारहरूले राम्रो शिक्षा मन्त्री भन्नुभएको छ। उहाँको छोटो समयको कार्यकालको प्रयत्न, उहाँको हुटहुटीप्रति चाहिँ मेरो पनि सम्मान छ। उहाँले हामीसँग गरेको समझदारी चाहिँ खाजामा 15 रुपियाँ सुदूरपश्चिमबाट सुरु गर्छौँ भन्नुभएको थियो। सुदूरपश्चिममा अहिले कार्यान्वयन छ, तर समस्या कहाँ छ भने त्यो खाजा खर्च पनि सही सदुपयोग गर्न सक्ने अवस्था छैन। शिक्षक विद्यालयमा शिक्षक दरबन्दी छैन, विद्यालय व्यवस्थापन समितिले निजी शिक्षक राख्नुपर्छ, त्यहाँबाट पनि कटौती गरेर कैयौँ विद्यालयहरू त निजी शिक्षक पाल्न पर्ने अवस्था छ। पहिलो कुरा। दोस्रो कुरा, सिकाइ सामग्री हामी प्रत्येक विद्यार्थीलाई 500 रुपियाँ दिन्छौँ भन्नुभएको थियो, त्यो गाउँपालिकाहरूमा पुगेको छ, तर त्यो पनि शिक्षक पाल्नका निम्ति काहीँ न काहीँबाट चाहिँ विद्यालयहरूले त्यसलाई पनि कटौती गरेर शिक्षक पाल्ने काममा गर्न बाध्य भएका छन् ती विद्यालयहरू। चौथो कुरा, तालिमको, शिक्षकहरूको तालिमको कुरा छ। त्यो तालिम 1500 तालिम सुरु गर्छु 1500 जनालाई भन्नुभएको थियो, त्यो शिक्षा मन्त्रालयले सूचना पनि निकालेको छ। सम्भवतः त्यो अब कार्यान्वयन त्यसलाई हामीले अब त सबै शिक्षकलाई तालिम भनेको छ र मुख्य गरी ऐनमा विद्यालय शिक्षामा इसिडी शिक्षालाई समेट्छौँ भन्ने कुरा थियो। यो ऐन आउने बेलामा त्यो नसमेटिने समस्या जुन अहिलेको वर्तमान सरकारले निर्माण गरेको छ, त्यसलाई समेट्नका निम्ति हामीले आन्दोलन गरेको।
तपाईँले लामो समयदेखि सार्वजनिक शिक्षा सुधारको मागहरू लिएर चाहिँ आउनु भएको छ। अब सबै देशभर चाहिँ अब बालबालिकामा शिक्षाको पहुँच हुनुपर्छ भन्ने चाहिँ मुख्य थिम नै हो र तपाईँले त्यो गरिरहँदाखेरि यता निजीतर्फ हेर्ने हो भने पनि शिक्षक र कर्मचारीको चाहिँ समस्या चाहिँ हामी त्यहाँ पनि देख्न सक्छौँ। यो विषयमा चाहिँ तपाईँको प्राथमिकता परेन?
यो पहिलो कुरा त नेपालको संविधान अनुसार कुन के सरकारले निजी शिक्षाको बारेमा यो ऐनमा स्पष्ट धारणा ल्याउनुपर्छ। जुन कुरा उच्चस्तरीय शिक्षा आयोगले, मैले बारम्बार भनेको छु, उच्चस्तरीय शिक्षा आयोगले सिफारिस गरेको छ र त्यसलाई वर्तमान प्रधानमन्त्री त्यो सिफारिसप्रति असन्तुष्ट हुनुहुन्छ। पहिलो कुरो त्यहाँ करेक्सन गर्नुपर्छ। दोस्रो कुरा, नेपालमा जसले पढाउँछ, जसले काम गर्छ त्यसले आधारभूत तलब पाउनुपर्छ। अहिले पनि 3 ठाउँमा सही गराएर निजी विद्यालयका शिक्षकहरूलाई पनि त्यो निजी विद्यालयका फाउन्डरहरूले ठगिरहेका छन् कि, अनि त्यो दलहरूलाई चन्दा दिन्छन् त्यो निजी विद्यालयका चाहिँ झन्डै धेरैले, र त्यसको आधारमा चुनाव लड्ने र निजी विद्यालयका फाउन्डरहरूसँग दलहरू पनि मिल्ने र त्यहाँका शिक्षक र कर्मचारीहरूलाई दमन गरेको छ। त्यो दमन कोही पनि हुन हुँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ।
अर्को कुरो, यो अहिले हेर्ने हो भने नेपालको शिक्षा, विद्यालय शिक्षामा हेर्ने हो भने विशेष गरी यो विषयगत शिक्षक पाउन चाहिँ बहुत कठिन छ। हेर्नुहोस्, अङ्ग्रेजी, विज्ञान र गणित विषयका शिक्षकहरू चाहिँ पाइरहेको देखिँदैन। एउटै विद्यालयले 10 पटकसम्म चाहिँ विज्ञापन गर्नुपर्ने अवस्था चाहिँ विद्यमान छ। यसलाई यहाँले कसरी लिनुहुन्छ? के हो मुख्य जरो कहाँ हो?
यो चाहिँ राज्यले कस्तो छ भने मैले 500 शिक्षकहरूलाई गएर तपाईँको बच्चाहरूलाई के बनाउनुहुन्छ भनेर सोधेँ। उहाँहरूले कहिले पनि शिक्षक बनाउँछु मेरो बालबच्चा भन्नुहुन्न। मैले झन्डै 500 हजार विद्यार्थीहरूको क्लासमा गएर तपाईँहरू भविष्यमा के बन्नुहुन्छ भनेर सोधेँ। त्यो उहाँहरू कोही पनि शिक्षक बन्न तयार हुन्न। यसको अर्थ हाम्रो देशमा शिक्षक चाहिँ यस्तो विकर्षणको पेसा राज्यले बनाइरह्यो। 17-18 थरी शिक्षक राज्यले राखेर अनि आफ्नै सङ्गठन बनाएर आफूले शिक्षकहरूलाई झोला बोकाएर चुनावमा परिचालन गरेर दलको कार्यकर्ता मात्रै बनायो। त्यस कारणले शिक्षकहरूप्रति जुन विकर्षण पैदा गर्यो त्यसलाई शिक्षक भनेको चाहिँ म मन्त्री र शिक्षक कुन बन्छस् भनेर सोद्धाखेरि चाहिँ म शिक्षक बन्छु भन्ने राज्यले वातावरण नबनाएसम्म हुन्न। त्यसका निम्ति शिक्षकहरूलाई गाली गरेर होइन, शिक्षकहरूलाई मोटिभेट गरेर, शिक्षकहरूलाई प्रोत्साहन गरेर, शिक्षक पेसालाई सम्मानित पेसा बनाएर यो झोले शिक्षक भनेर होइन, शिक्षकलाई झोले बनाउने राजनीतिक दलको राजनीति बन्द गरेर यो सम्भावना छ, त्यो गराउनुपर्छ।
तपाईँकै आन्दोलनको विषयमा जाउँ। तपाईँले 6वटा प्रदेशमा आन्दोलन गरेर आउनुभयो, एकल धरना दिएर आउनुभयो र अब काठमाडौँमा गर्दै हुनुहुन्छ र ती प्रदेशहरूमा सरोकारवालाहरूको साथ सपोर्ट कसरी पाउनुभयो? उहाँले तपाईँको आन्दोलनलाई कसरी निहाल्नुभयो? एजेन्डाहरूमा कतिको गम्भीर हुनुहुन्छ, के पाउनुभयो? प्रदेशगत रूपमा भनिदिनु भयो भने राम्रो हुन्छ।
यो चाहिँ सबैभन्दा सबै प्रदेशमा सबै मान्छेहरूले 99% नै सबैले यो एजेन्डा ठिक हो, तर यो राज्यले सुन्दैन, एक्लै उभिएर तपाईँको स्वास्थ्य मात्रै बिग्रिन्छ भन्न बडो चिन्ता व्यक्त गर्नुभएको छ। र आन्दोलनमा देशैभरिबाट चाहिँ विशेष गरी इसिडीमा काम गर्ने टिचरहरू जुन समर्थन गर्न जहाँ उभिन्छु त्यहाँ देशैभरिका साथै प्रदेशमा उहाँहरू आउनुभयो। मलाई पनि त्यो उभिँदाखेरि उहाँहरू एउटा समर्थन गर्न आउँदाखेरि त्यो आमा नै आए जस्तो महसुस भयो, जुन कुरा एकदम शब्दमा सम्बोधन गर्न पनि गाह्रो हुने अवस्था छ। त्यहाँ शिक्षक महासङ्घका सबै साथीहरू शिक्षकहरू आउनुभएको छ। विशेष गरी त्यो अटो चलाउने चोकमा उभिँदाखेरि अटो चलाउने ड्राइभरहरू चाहिँ उहाँहरू जुन सार्वजनिक विद्यालयमा आफ्नो बालबच्चा पढाउनु हुँदो रहेछ, उहाँहरूले चाहिँ यो त हाम्रो मुद्दा हो भनेर उता कर्णालीमा त हामी एक दिन उभिनुहोस्, हामी त यो अटो जुलुसै गर्छौँ भन्नुभयो। यसमा समर्थन सहयोग सबैको प्राप्त भएको छ र यो आन्दोलन कसैका विरुद्ध पनि होइन, यो सरकारका विरुद्ध पनि होइन। नेकपा एमालेको नेतृत्वमा आज सरकार छ। उहाँले निर्वाचनमा घोषणापत्र लेख्दाखेरि शिक्षकलाई मैले निजामतीको भन्दा 20% बढी तलब दिन्छु भनेर घोषणापत्र लेखेर निर्वाचनमा जानुभएको छ। त्यही भएर यो आन्दोलन त उहाँहरूको घोषणापत्र सम्झाउनका निम्ति पनि हो, उहाँहरू बरालिएको सरकारलाई चाहिँ एउटा ट्र्याकमा हिँडाल्नका निम्ति पनि हो। त्यही भएर यो आन्दोलनमा कसैको विरोध छैन। पत्रकार साथीहरूले म एक्लै उभिँदा म नयाँ ठाउँमा भनौँ न सुदूरपश्चिमको धनगढीमा गएर उभिँदा पनि सडकमा देखेर यो आन्दोलन रहेछ, आन्दोलन गर्ने तरिका त यो पो रहेछ भन्नुभयो। मधेसमा त्यत्रो भाटा बोकेर त्यत्रो हिंसात्मक आन्दोलनको भएको ठाउँमा पनि हामी सधैँ सडक जाम गर्थ्यौँ, नागरिकहरूलाई दुःख दिन्थ्यौँ, आन्दोलन गर्ने तरिका त यो पो रहेछ भनेर यो तरिकाको बारेमा पनि सबैले समर्थन गर्नुभएको छ। मलाई 100% समर्थन छ, मलाई विश्वास छ मेरो देशको सरकारले पनि यो आन्दोलनलाई चाहिँ अझै माथिल्लो उचाइबाट सम्बोधन गर्छ।
देशमा मुख्य गरी तीन नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका विद्यार्थी सङ्गठनहरू पनि छनलाई त्यो देखिन्छ। तर तपाईँ चाहिँ यसरी चाहिँ एउटा शैक्षिक एजेन्डा लिएर चाहिँ सडकमै आउनुभयो र अहिले भन्न खोजेको के भने विद्यार्थी नेताहरू शैक्षिक मुद्दामा कहाँ छन्?
अब यो विद्यार्थी नेताहरूलाई मैले त्यति धेरै गाली गलोच म चाहिँ विरोध गर्न त चाहन्न। उहाँहरूले पनि सबै सङ्गठनका अध्यक्षहरूले पनि मलाई फोन गरेर सहयोग समर्थन गर्नुभएको छ। जहाँ जहाँ प्रदेशमा गएको छु त्यहाँ सबै विद्यार्थी सङ्गठनले केवल यो नेपाल समाजवादी विद्यार्थी युनियनको मात्रै आन्दोलन रूपमा मान्नुभएको छैन, उहाँ आफ्नै आन्दोलन पनि मान्नुभएको छ। तर आम तमाम विद्यार्थी सङ्गठनका कार्यकर्ताले पनि उहाँहरूकै नेतालाई प्रश्न गरेछ, हाम्रो त यो दल सरकारमा भयो भने विरोध गर्न नपाइने, बाहिर भयो भने विरोध गर्न पर्ने, राम्रोको नि विरोध गर्न पर्ने, नराम्रोको नि समर्थन गर्न पर्ने भनेर यो विशेष गरी विद्यार्थी सङ्गठन भन्दा पनि राजनीतिक दलले आफ्ना भातृ सङ्गठनलाई एउटा कार्यकर्ता उत्पादनको केन्द्र मात्रै निर्माण गर्यो। त्यो शैक्षिक बहस, शैक्षिक रिसर्च जस्तो कुरामा चाहिँ जुन ध्यान गर्न सकेन, यसमा विद्यार्थी सङ्गठन भन्दा पनि हाम्रो राजनीतिक दलकै दोष छ, जसले चाहिँ हामीले शिक्षकहरूलाई पनि त्यस्तो बनाइरहेको छ, शिक्षकहरूलाई पनि शिक्षक सङ्गठन बनाएर आफ्नो कार्यकर्ता बनाएको छ। हाम्रो यो आन्दोलन चाहिँ कसैको विरुद्ध नभएर चाहिँ शिक्षकहरूलाई कार्यकर्ता होइन, विद्यार्थीहरूलाई आम कार्यकर्ता, दलीय कार्यकर्ता मात्रै होइन, एउटा कार्य सम्पादन गर्ने क्षमता भएको नागरिक बनाउन चाहन्छौँ।
तपाईँ एक शैक्षिक अभियन्ता मात्र नभएर एउटा विद्यार्थी सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ। अहिले विद्यार्थी सङ्गठनहरूप्रति चाहिँ खुब आलोचना नै हुने गरेको छ, प्रश्नहरू धेरै उठेको पाइन्छन्। विद्यार्थी सङ्गठनहरूले चाहिँ विश्वविद्यालयहरूमा चाहिँ बसेर राजनीति गरे, शिक्षालाई चाहिँ राजनीतिकरण गरेर उनीहरूले चाहिँ अब विकृति ल्याए भन्ने सम्मको कुराहरू सुनिन्छ। यस विषयमा अलिकति गहिराइमा गएर यहाँले केही भनिदिनु, यो विद्यार्थी सङ्गठनको यो औचित्य आवश्यकता हो यो
म तपाईँको प्रश्नप्रति एकदमै ठुलो सम्मान गर्छु। जनताले जे देखो, जनताले पब्लिकले जे देखेको छ त्यो भनेको छ। र यत्रो 10-12 वर्ष 15 वर्ष विद्यार्थी आन्दोलनमा बसेर मलाई पनि मुसहर बस्तीमा चाहिँ 80% विद्यार्थीहरू स्कुल जाँदैनन् भन्ने कुरो म मधेस झरेर मात्रै थाहा पाएँ। म यसप्रति क्षमा प्रार्थी छु। हामीले खास विद्यार्थीको काम गर्न नसकेर आफ्नो पार्टीका मात्रै काम गरेको कारणले आम पब्लिकले हामीलाई गाली गरेको, त्यो पब्लिकप्रति मेरो सम्मान छ। र यस्तै विद्यार्थी सङ्गठन आजको दिनमा यस्तै दलको विद्यार्थी सङ्गठन, दलको कार्यकर्ता उत्पादन गर्ने विद्यार्थी सङ्गठनले हाम्रो विश्वविद्यालय चलाउन सक्दैन। यसलाई नयाँ बदलिएको राजनीतिक परिवेश, आर्थिक परिवेशमा हाम्रो विद्यार्थी सङ्गठनहरू फरक ढङ्गले अगाडि बढ्नुपर्छ। यदि विद्यार्थी सङ्गठन आवश्यकता होइन भन्ने होइन कि नयाँ खालको विद्यार्थी आन्दोलन चाहिँ आवश्यक छ।
त्यो भनेको कस्तो हो यहाँको बुझाइमा?
त्यो भनेको चाहिँ विद्यार्थी सङ्गठन चाहिँ दलमा केन्द्रित भएर, दलको मुद्दामा केन्द्रित भएर वा प्रतिपक्ष विद्यार्थी आन्दोलन हामी सडक बाग हो भन्ने परिभाषाबाट हामीले चाहिँ उद्यमशील विद्यार्थी आन्दोलन हुनुपर्छ। विद्यार्थी आन्दोलन सडक बाग होइन, सिप सेन्टर केन्द्र, एउटा उद्यमशीलता विकास गरेको, एउटा रोजगार माग्न जाने, नियुक्ति माग्न जाने विद्यार्थी आन्दोलन होइन, एउटा रोजगार दिन सक्ने त्यो क्षमता विद्यार्थीहरूलाई विकास गर्न सक्ने। विद्यार्थी सङ्गठनमा म चाहिँ गएँ भने म त मेरो जीवन राम्रोसँग चलाउन सक्ने सिप सिकेर आउँछु भन्ने खालको विद्यार्थी सङ्गठन चाहिँ आज बनाउन आवश्यक छ।
अब विद्यार्थी सङ्गठनहरूको यस्तो अराजकताले चाहिँ के विश्वविद्यालयमा शैक्षिक वातावरण बन्छ त?
यो विद्यार्थी सङ्गठनहरूको अहिले पछिल्लो चरण के लाग्यो भने विशेष गरी उपत्यकामा अझै त्यति मात्रै होइन, यो चन्दै उठाउन मात्रै विद्यार्थी सङ्गठनमा बस्ने, तालाबन्दी चाहिँ गर्न, आन्दोलन गर्ने, बार्गेनिङ गर्ने, पैसामा चाहिँ त्यो विद्यार्थी नेताहरू बेच्ने, बिक्ने, त्यस पछाडि गएर तस्करहरूमा पनि विद्यार्थी, यो अत्यन्तै यो मिडियाबाट भन्न पनि दुःखदायी विद्यार्थी आन्दोलनको बिचमा म छु। र म विद्यार्थी सङ्गठनको नयाँ शक्ति खोल्दादेखि नै मैले बारम्बार भनेको छु, मैले विश्वविद्यालयमा तालाबन्दी गर्दिनँ, विश्व सडक जाम गर्दिनँ, कसैलाई कालो मसो लाउँदिनँ र हाम्रो आन्दोलनको कारणले आम नागरिकलाई दुःख हुन्न, हाम्रो देशको अर्थतन्त्रमा क्षति हुन्न, किनकि हामी सुशासन र समृद्धिको युगमा प्रवेश गरेका छौँ। त्यसकारणले म यो सबै विद्यार्थी सङ्गठनलाई पनि हाम्रो लोकतन्त्र आइसकेर लोकतान्त्रिक सरकार बनिसके पछाडि हिजो निरङ्कुशतालाई आन्दोलन गरेर सुनाउने र लोकतान्त्रिक सरकारलाई सुनाउने तरिका एउटै भयो भने हाम्रो दलहरूलाई भनेर अब म विद्यार्थी सङ्गठन अखिल, विशेष गरी अखिल नेवी सङ्घ र क्रान्तिकारीलाई विश्वविद्यालयमा होइन, यदि तपाईँले तालाबन्दी गर्ने हो भने आफ्नो पार्टी कार्यालयमा गएर तालाबन्दी गर्नुहोस्। शेरबहादुर प्रचण्ड र केपी ओलीको कार्यकक्षमा गएर तालाबन्दी गर्नुहोस्। विश्वविद्यालय उहाँहरूले चलाइरहनु भएको छ। उहाँहरू भिसी हुने, रेक्टर हुने, रजिस्ट्रार हुने, उहाँहरू विश्वविद्यालयको प्रमुख हुने, उहाँहरू प्रधानमन्त्री हुने, शिक्षा मन्त्री हुने, अनि विश्वविद्यालयमा नामक एउटा प्राध्यापकलाई कुटेर एउटा बोर्डिङमा गएर ताला लाएर हामीले हल गर्न सक्दैनौँ। आज हाम्रा नेताहरूले विश्वविद्यालय चलाएछन्, देश चलाएका छन्। यदि उहाँहरू असक्षम छ भने उहाँहरूलाई बदल्नुपर्छ, उहाँहरूको कार्यालयमा तालाबन्दी गर्नुपर्छ, सिंहदरबारमा तालाबन्दी गर्नुपर्छ। एउटा विश्वविद्यालयमा विद्यालयमा गएर चाहिँ चन्दा उठाउन र तालाबन्दी गर्न, हैरान गर्न पाइन्न। मेरो तर्फबाट कम्प्लिटली यो बन्द गरेको छु र मेरो कार्यकालमा एक दिन पनि तालाबन्दी काहीँ भएको छैन, एक ठाउँमा पनि जाम भएको छैन, कसैलाई कालो मासु गरेको छैन, कसैलाई तुच्छ गाली पनि गरेको छैन।
विश्वविद्यालयकै कुरा गर्दाखेरि केही दिन अगाडि चाहिँ त्रिभुवन विश्वविद्यालयमा चाहिँ 8 जना चाहिँ डिनहरू नियुक्ति भए, तर त्यो ती उनीहरू चाहिँ दलीय भागभन्डाका आधारमा चाहिँ नियुक्ति गरियो। अब विश्वविद्यालयलाई राजनीति मुक्त बनाउनुपर्छ भनेर पनि भनिरहने, सिधै दलीय हस्तक्षेपबाट चाहिँ डिनहरू नियुक्ति गर्दाखेरि यसले जनतामा, विद्यार्थीमा कस्तो भाष्य चाहिँ कस्तो चाहिँ धारणा जान्छ, यहाँलाई के लाग्छ?
यो चाहिँ नयाँ शक्ति बनाउनदेखि नै हामीले विश्वविद्यालयमा राजनीतिक भागबण्डाको अन्त्य चाहन्छौँ। हाम्रो फर्स्ट नारा यो हो र अहिले पनि त्यसमा कमिटमेन्ट हामी छौँ। अब मलाई यो तपाईँको प्रश्न गरिरहँदाखेरि मलाई के विश्वास छ देशभरि भने यो हाम्रो पुरानो राजनीतिक दलको जे संस्कार संस्कृति चाहिँ विकास गर्नुभएको छ विश्वविद्यालयमा, उहाँहरूले देश बनाउनु हुँदैन भन्ने कुरामा म चाहिँ 100% कन्भिन्स छु। यदि उहाँहरू सच्चिनुहुन्छ भन्ने कुरामा अलिअलि आश पनि ममा छैन। त्यसैको परिणाम त्रिभुवन विश्वविद्यालयमा डिन नियुक्तिमा भागभण्डा भयो। हिजो मेरो मित्र समिक बडालले चाहिँ विश्वविद्यालयको भागभण्डा नगर्ने कुरामा आन्दोलन गरिरहनु भएको थियो। उहाँले डिनमा पाइसकेपछि चुपचाप बस्नुहुन्छ। आज क्रान्तिकारीले आन्दोलन गरिरहेको छ, अर्को माओवादीले भागभण्डा पाएपछि उहाँहरू चुपचाप बस्नुहुन्छ। यो खालको नाटक कहिलेसम्म गरिरहने हो हामीले, होइन? त्यसो भएको कारणले हामीले यो नाटकलाई हामीले पुरै बन्द गर्नुपर्छ र यदि बन्द उहाँहरूले गर्न सक्नु भएन भने चाहिँ नेपालका यी ठुला राजनीतिक दललाई चाहिँ जनताले बन्द गर्छ। एक दिन यस्तो दिन आउँछ जुन जनता उठेर यो राजनीतिक दलको विकल्प अर्को राजनीतिक दल खोल्छ।
विश्वविद्यालयमा विद्यार्थी चाहिँ पूर्ण गराउन के गर्नु पर्ला?
यो विश्वविद्यालय मात्रै होइन, अधिकांश पहाडी ग्रामीण भेगमा चाहिँ जनता युरोप बसाइ नै सरिसकेको वा पहाड खाली नै भइसकेको अवस्था छ। पोखरा जस्तो बजारमा चाहिँ मान्छेहरूको अभाव हुन थालेको छ। यो चाहिँ राष्ट्रिय समस्याको रूपमा छ। यसको अर्थ यो हो कि यो राजनीतिक दलहरूले हाम्रो लोकतन्त्रमा स्वतन्त्रता प्राप्त गऱ्यौँ, हामीले लोकतन्त्रमा उद्यमशीलता र निष्पक्षता कायम गर्न सकेनौँ। त्यस कारणले विद्यार्थीहरूले रोजगार पाएन, पढेर अर्थ भएन, यहीँ पढेर जागिर पाउनु निम्ति दलहरूको चाकरी गर्न पर्ने 20,000 पाउनु निम्ति विदेश गयो भने 4 लाख रुपियाँ पाउने भएपछि यहाँ चाहिँ किन बस्ने भन्ने आम विद्यार्थीको सोचाइ चाहिँ गलत हो भन्ने लाग्दैन। तर यसलाई हामी यहाँ बस्ने उद्यमशील शिक्षा होइन, उद्यमशील समाज होइन, आकर्षक सार्वजनिक विद्यालय र स्वच्छ राजनीति र निष्पक्ष नियुक्ति गर्न सक्यौँ भने चाहिँ हामी फर्काउन सक्छौँ। तर मलाई लाग्दैन कि यो काङ्ग्रेस एमाले माओवादीबाट यो सम्भव छ।
भनेपछि अब तपाईँहरू नै जुन वैकल्पिक शक्ति भनेर उदाउनु भएको छ, तपाईँहरूबाट नै सम्भव हुन्छ त्यो कुरा?
यो चाहिँ हामीले प्रयत्न गरेका छौँ र यदि हामीले पनि सकेनौँ भने नयाँ वैकल्पिक शक्तिहरू निर्माण हुन्छन् र पुरानो दलहरूलाई विस्थापित गरेर यो निष्पक्षता कायम गर्छ। तर हाम्रो प्रयत्न चाहिँ हामीले सक्छौँ भन्ने गरी चाहिँ प्रयत्न गरिरहेका छौँ र नयाँ राजनीतिक शक्तिहरूसँग पनि त्यो सहकार्य गरेर नयाँ मान्छे, नयाँ राजनीतिक सहकार्य, विश्वविद्यालयमा विदेशतिर पढ्न गएका साथीहरू जुन नेपाली नागरिकहरू छन् त्यसलाई पनि नयाँ लोकतन्त्रको नयाँ आयाम ल्याएर चाहिँ यसलाई परिपूर्ति गर्नुपर्छ। यो काङ्ग्रेस एमालेको जुन अहिले चरित्र छ, आफू हुँदा सबै ठिक, आफू नहुँदा सबै बेठिक, आफू हुँदा आफ्नो नियुक्ति भयो भने सबै ठिक, आफ्नो नियुक्ति भएन भने सबै बेठिक, जे खालको चाहिँ एउटा के यो भन्न पनि लाज लाग्ने, आज युरोप अमेरिकाका मान्छेहरूले नेपालमा यस्तो, यो देशमा यस्तो हुन्छ भन्यो भने पनि उहाँहरू हाँस्नुहुन्छ होला कि हामी त्यस्तो काम गरिरहेका छौँ कि नेपालको राज्य संयन्त्रमा चाहिँ होइन। यो चाहिँ अत्यन्त दुःखदायी छ। मलाई विश्वास छ दलहरू अब करेक्सन हुनुहुन्छ, हुनुहुन्न भने आफ्नो चियान आफै खन्नुहुन्छ
अहिले त्रिभुवन विश्वविद्यालयबाट जुन लिने परीक्षाहरूको यो चाहिँ परीक्षाहरू छिटो छिटो हुने, नतिजाहरू पनि छिटो छिटो प्रकाश हुने, यो सम्भव, यो राम्रो कामको चाहिँ सबैबाट प्रशंसा भइरहेको छ, राम्रो पनि थिएन। अहिले किन यो चेन्ज भइरहेको छ, एकदम छिटो छिटो भइरहेको छ, यहाँलाई के लाग्छ?
होइन। यो चाहिँ
इच्छा शक्ति भएर हो कि यो के हो?
अहिले जुन यो केशरजङ बराल सर, म चाहिँ पोखरेकै हुनुहुन्छ, म उहाँलाई विद्यालय पिएन क्याम्पस पढ्दादेखि नै म उहाँलाई चिन्छु होइन। उहाँ चाहिँ त्यति दलको हस्तक्षेपलाई त्यति धेरै त्यो क्याम्पसमा हुँदा नि मान्नुहुन्थेन र उहाँको नियुक्ति प्रक्रिया कम्तीमा पनि एउटा प्रक्रिया पुऱ्याएर एउटा खुल्ला प्रतिस्पर्धा मेरिटबाट गर्ने आउने भयो, त्यसलाई एउटा उहाँको एउटा आत्मबल बढेको थियो। मैले भेट्दा पनि उहाँलाई त्यो आत्मबल बनेको देखेको थिएँ। तर अहिले यो वर्तमान ओली सरकार, यो काङ्ग्रेस एमाले गठबन्धन सरकार आएपछि त्यो उहाँमाथि जे आक्रमण भएर चाहिँ भइरहेको छ त्यो चाहिँ अत्यन्त दुःखदायी कुरा हो। मलाई यो मिडिया मार्फत भन्न चाहन्छु, त्यो निष्पक्ष कामका निम्ति र यो रिजल्ट गरेदेखि यो सारा कुरा यो कमिसनमा जुन त्रिभुवन विश्वविद्यालय डुबिरहेको थियो त्यसलाई उठाउन थोरै भए प्रयत्नप्रति हाम्रो उहाँ सरको कदमप्रति हाम्रो समर्थन छ र उहाँलाई चाहिँ अझै पनि दृढतापूर्वक प्रधानमन्त्रीसँग लड्न पर्यो भने पनि हामी पनि लड्छौँ, हामी पनि साथ दिन्छौँ। तर विश्वविद्यालय कमसेकम दलीय मुक्त बनाएर कामलाई फास्ट ट्र्याकबाट गर्ने वातावरण बनाउनुहोस्, हाम्रो साथ रहन्छ।
जब विद्यालय शिक्षा विधेयक चाहिँ संसदबाट समितिमा आयो, अब हामी छिट्टै ल्याउँछौँ छिट्टै ल्याउँछौँ भनेर एक वर्षदेखि भन्दै आउनु भएको छ पटक पटक, तर चाहिँ उहाँहरूले त्यो तत्परता चाहिँ देखाउनु भएको छैन।
10 वर्षै भयो।
यहाँले के भन्नुहुन्छ यस विषयमा?
यो चाहिँ नेपालमा एउटा पनि त्यस्तो राजनीतिक दल छैन जसले शिक्षालाई प्राथमिकतामा राखेर आफ्नो पोलिट ब्युरोको आफ्नो केन्द्रीय समितिको बैठकमा चाहिँ बहस छलफल गरेर एजेन्डा बनाओस् कि उहाँहरू त एकदम खोक्रो कुरा गरेर अनि षड्यन्त्र भित्र षड्यन्त्र गर्नुहुन्छ, बाहिर खोक्रो कुरा गर्नुहुन्छ। त्यही भएर अहिले उहाँहरूले चाहिँ जे चाहिँ प्रदेश प्रदेशमा सुझाव माग्न जाने भनेर जे भनिरहनु भएको छ त्यो शिक्षा ऐन नल्याउने अर्को षड्यन्त्र उहाँहरूले गरिरहनु भएको छ। त्यत्रो 2 वर्ष 3 वर्ष लगाएर बनाएको उच्चस्तरीय आयोगको प्रतिवेदन कहिल्यै हेर्नु छैन, त्यसलाई सार्वजनिक गर्नु छैन, त्यसको आधारमा बनाउँछु भन्नु छैन। तर चाहिँ फेरि सुझाव लिने भनेको चाहिँ यो शिक्षकहरूको आन्दोलन हुन्छ, विद्यार्थीको आन्दोलन हुन्छ भनेर चाहिँ टार्ने अनि सदन खोलेपछि प्रतिपक्षले त्यसलाई अवरुद्ध गर्ने, सत्तापक्षले खुलाउने प्रयत्न नगर्ने र यो अधिवेशन पनि त्यत्तिकै जाने र यो देशमा शिक्षा ऐन नआउने छ। यो चाहिँ शिक्षाको मात्रै खतरा होइन, यो चाहिँ डेमोक्रेसीकै खतरा हुन्छ भोलि। शिक्षा र स्वास्थ्यलाई उहाँले म्यानेज गर्न सक्नु भएन भने हाम्रो लोकतन्त्र कुनै निरङ्कुश तन्त्रको एउटा अवशेषबाट खतरा छैन, यो उहाँहरूबाटै खतरा छ। जुन कुरा शिक्षा र स्वास्थ्यको त्यो पनि नेपालमा कम्युनिस्टहरूको चाहिँ अधिकांश निजी विद्यालय चलाएर त्यहाँबाट चन्दा लड्ने जुन परम्परा छ, दुनियाँका कम्युनिस्टहरू स्वतन्त्रता समानताका निम्ति लडे, नेपालमा शिक्षा र स्वास्थ्यमा समानता ल्याउन कम्युनिस्टहरूको विरुद्ध लड्न पर्ने यस्तो जुन वातावरण निर्माण हुन्छ यो चाहिँ डेमोक्रेसीको खतरा हो। त्यसबाट चाहिँ यो शिक्षा ऐन उहाँहरूले ल्याउनुहुन्न। त्यस कारणले म यो मिडिया मार्फत भन्छु, शिक्षकहरू कहीँ भ्रममा नपर्नुहोस्, शिक्षक महासङ्घ पनि कहीँ भ्रममा नपर्नुहोस्। तपाईँहरूको पक्षमा शिक्षा ऐन ल्याउन आयो भने निजी विद्यालयको 100वटा निजी विद्यालयको त्यो उहाँहरूको लगानी भएको निजी विद्यालयको इन्ट्रेस्टमा मात्रै आउँछ। त्यस कारणले चाहिँ यो आम दबाब बिना शिक्षा ऐन, राम्रो शिक्षा ऐन आउन सक्दैन। त्यस कारणले सबैले यो स्वयं आन्दोलन बनाऊ, म चाहिँ त्यो स्वयं आन्दोलन उभिएको हुँ, यो आफ्नकै घर छेउ बस्तीबाट चाहिँ आन्दोलन उठाउँ भन्छु।
अब तपाईँको आन्दोलन जुन छ, अब बागमती प्रदेश को काठमाडौँको माइतीघरबाट चाहिँ आन्दोलन गर्न फेरि सुरु गर्न लाग्नु भएको छ। अब यो आन्दोलन कसरी बढ्छ, कति दिन हुन्छ, के हुन्छ, अलिकति अब सबै प्रदेशको भन्दा अब यहाँ केन्द्रमै आउनु भएको छ, अलिकति बताइदिनुहोस् न आफ्नो विषय।
यो मलाई म 7वटा प्रदेशमा 14 दिन उभिएर म हिजो मात्रै काठमाडौँ आएको छु।
6वटा प्रदेश।
ए 7वटै प्रदेशमा म चाहिँ बागमतीको सदरमुकाम हेटौँडा पनि उभिएँ, त्यसो भएर 7वटै प्रदेशको सदरमुकाममा म उभिएको छु र म यो सङ्घीय राजधानीमा हिजो मात्रै आएको छु। म चाहिँ 2-3 दिन जति म शिक्षा मन्त्रालयलाई चाहिँ यो माग सम्बोधन गर्न म अल्टिमेटम दिन्छु। यदि भएन भने आइतबारबाट चाहिँ म माइतीघर मण्डलामा उभिन्छु। मलाई विश्वास छ मेरो देशको लोकतान्त्रिक सरकारले नागरिकहरूलाई सडकमा उभ्याउन्न र छिटो सम्बोधन गर्छ। यदि सम्बोधन गरेन भने त्यो मेरो देशमा यस्तो साह्रै कमजोर सरकार रहेछ भनेर जनताले बुझ्नेछ।
तपाईँ यसरी उभिरहँदाखेरि अब चाहिँ अब स्वास्थ्यमा समस्याहरू पनि आउन सक्ने हुन्छ होइन, मानव जीवन हो, शरीर हो। अब यो खर्चहरू के कसरी जुटाइरहनु भएको छ, तपाईँलाई कसैले सहयोग गरेको छ कि के हो?
यो खर्च त त्यति ठुलो छैन, म जहाँ जान्छु त्यहाँ मेरो साथीहरू कोठामा बसेको छु। अनि त्यो एउटा ब्यानर बनाउने, त्यो होल टाइमर ब्यानर भन्छु म त्यसलाई, देशैभरि त्यही ब्यानर बोकेर हिँडेको छु। त्यही 3-4 हजार पर्चा छापेको, अनि गाडी भाडा र सामान्य खाजा खर्च मात्रै कुरा त्यो मेरो 35,000 जति खर्च भएको छ। त्यो चाहिँ हाम्रो पोखरा मेरो दाई हुनुहुन्छ किरण दाई, मेरो म्याडमले 10,000, किरण दाईले 5,000, त्यस्तै साथीहरूले 5-5 हजार 2-2 हजार दिएर एकजना इसिडीको टिचरले 1000 दिनुभयो, एकजना व्यवस्थापन समितिको अध्यक्ष भन्नु उहाँ सुर्खेतमा 1000 रुपियाँ दिनुभयो। त्यसले अहिलेसम्म धानेको छु। अहिले यहाँ आउँदाखेरि अब यहाँ सल्लाह गरेर साथीहरूले सहयोग गर्नुहुन्छ। मैले त काहीँ चन्दा उठाएर ठुलो भार पारेर आन्दोलन गरेको छैन, त्यही भएर आर्थिक भार पनि ठुलो छैन, त्यही भएर यो एकदम पारदर्शी कुरा छ। स्वास्थ्यको कुरा जे छ, यो स्वास्थ्यमा यो खुट्टा जो झमझमाउन थालेको छ। विशेष गरी चाहिँ खुट्टामा भन्दा पनि ढाडमा समस्या देखिए, ढाड दुखेर चाहिँ यो बस्न उठ्न अलिक गाह्रो भइरहेको छ। अब त्यही भएर यो ढाडमा समस्या छ, त्यही भएर आज एउटा त्यो ढाडको बेल्ट किन्छु, अनि यदि बस्नै पर्यो भने त्यो बेल्ट बाँधेर बस्नु पर्ला भन्ने लागिरहेको छ।
अन्तिममा मैले भन्न छुटाएको र तपाईँलाई भन्न चाहेको कुराहरू भन्न सक्नुहुन्छ।
अब यो जे जनताले जे चाहेका छन्, हाम्रो डेमोक्रेसी हामीले जे ल्यायौँ यसलाई बलियो बनाउन शिक्षा र स्वास्थ्य राज्यको दायित्व भनेर जे संविधानमा लेख्यौँ र 3 वर्षमा बनाउनु पर्ने ऐन कानुन र प्राथमिकता दिनपर्ने जे राज्यले राजनीतिक दलले प्राथमिकता दिनुपर्ने कुरा हो, त्यो नदिएर दल फुटाउने अनि सरकार चेन्ज गर्ने, मन्त्री चेन्ज गर्ने अनि आफ्नो भत्ता बढाउन चाहिँ रातारात अध्यादेश ल्याउन सक्ने, देशको साना दलहरूलाई टुक्राउन रातारात अध्यादेश ल्याउन सक्ने सरकारले यदि चाह्यो भने यो एक हप्तामै शिक्षा ऐन ल्याउन सक्छ। त्यसका निम्ति राष्ट्रिय सहमतिको बैठक बरुन राजनीतिक दलले, संसदमा भएका राजनीतिक दलले शिक्षा ऐन सम्बन्धी राष्ट्रिय बैठक, राष्ट्रिय सहमतिको बैठक भनेर आह्वान हुने दिन पनि यो देशमा आओस् र राष्ट्रिय सहमतिका साथ सार्वजनिक शिक्षा सुधारको विद्यालयहरू सार्वजनिक विद्यालय आकर्षण भएको, उद्यमशील समाज भएको र विद्यार्थीहरू सृजनशील भएको एउटा विद्यालय सुनिश्चित भएको विद्यालय शिक्षा ऐन तत्काल जारी होस्। यदि जारी भएन भने जनताले एक दिन सिंहदरबार घेर्नेछन्। त्यस्तो दिन नआओस् कि हाम्रा दलहरूलाई हामी आफैले लखट्न परोस्।
हस्, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।